कानूनले 20 वर्ष अगावै विवाह गर्न रोक लगाएको छ। बालविवाह रोक्नका लागि सरकारले पनि विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। तर सामाजिक चेतनामा आएको वृद्धि र सरकारी प्रयासको बावजुद पनि बालविवाह न्यूनीकरण हुन सकेको छैन। सानै उमेरमा विवाह गर्ने र बच्चा जन्माउनेको संख्या ठूलो छ। गण्डकी प्रदेशका 11वटै जिल्लामा उमेर नपुग्दै विवाह गर्ने र बच्चा जन्माउनेको संख्या उस्तै छ। यस प्रदेशमा पछिल्लो 2 वर्षमा कुल 39,129 जना सुत्केरी हुँदा 4,255 जना 20 वर्ष मुनिका किशोरी छन्। स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशका अनुसार 20 वर्ष माथिका सुत्केरी हुने महिलाको संख्या 35,874 छ। यस अवधिमा सबैभन्दा बढी कास्कीमा सुत्केरी हुनेको संख्या छ। कास्कीमा 10,895 जना सुत्केरी हुँदा 1,368 जना 20 वर्ष मुनिका किशोरी छन्। यो अवधिमा सबैभन्दा कम मनाङमा सुत्केरी भएका छन्। यस जिल्लामा 15 जना महिला सुत्केरी हुँदा 1 जना 20 वर्ष मुनिकी किशोरी रहेको स्वास्थ्य निर्देशनालयले जनाएको छ। आर्थिक वर्ष 2080-81 मा कुल 21,127 सुत्केरी भएकोमा 20 वर्ष मुनिका 2,274 किशोरी छन्। 20 वर्ष माथिका 18,853 रहेको स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशका महानिर्देशक खिमबहादुर खड्काले जानकारी दिएका छन्। आर्थिक वर्ष 2081-82 मा कुल 18,002 जना सुत्केरी भएकामा 20 वर्ष मुनिका 1,981 जना किशोरी छन्। 20 वर्ष माथिका 16,021 जना महिला रहेको उनको भनाइ छ। पछिल्लो 2 वर्षमा बागलुङमा 4,642 जना सुत्केरी भएका छन्, जसमा 20 वर्ष मुनिका 669 जना किशोरी छन्। पर्वतमा कुल 1,155 जना सुत्केरी भएकोमा 191 जना किशोरी छन्। म्याग्दीमा 1,418 जना सुत्केरी भएकोमा 293 जना 20 वर्ष मुनिका किशोरी छन्। मुस्ताङमा 90 जना सुत्केरी भएकोमा 6 जना 20 वर्ष मुनिका किशोरी छन्। त्यसैगरी स्याङ्जामा 1,887 जना सुत्केरी भएकोमा 242 जना 20 वर्ष मुनिका किशोरी छन्। तनहुमा 2,058 जना सुत्केरी हुँदा 343 जना 20 वर्ष मुनिका किशोरी रहेका छन्। लमजुङमा 2,161 जना सुत्केरी भएकोमा 20 वर्ष मुनिका 235 किशोरी रहेका छन्। गोर्खामा 3,023 जना सुत्केरी भएकोमा 401 जना 20 वर्ष मुनिका किशोरी छन्। त्यसैगरी नवलपुरमा 2,658 जना सुत्केरी भएकोमा 506 जना 20 वर्ष मुनिका किशोरी रहेको स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशले जनाएको छ। गण्डकी प्रदेशका स्वास्थ्य मन्त्री कृष्ण प्रसाद पाठकले बालविवाह रोक्नका लागि सरकारले सबै स्थानीय तहसँग सहकार्य गरेर चेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेको दावी गरेका छन्। कानूनले नै बालविवाहलाई वर्जित गरेको हुँदा यस्तो विवाह गराउनेलाई कानूनी दायरामा ल्याउने काम गरेको उनको भनाइ छ। धौलागिरी प्रादेशिक अस्पतालका स्त्रीरोग विशेषज्ञ डाक्टर विजय ओझाले 20 वर्ष उमेर नपुग्दै बच्चा जन्माउँदा किशोरीको शरीर पूर्ण रूपमा विकास नभएकाले गर्भधारण गाह्रो हुने बताउँछन्। सुत्केरी हुने समयमा शारीरिक बनावट पर्याप्त नहुँदा शल्यक्रिया गर्नुपर्ने सम्भावना बढी हुने उनको भनाइ छ। बच्चा जन्माउँदा अत्याधिक रक्तस्राव हुने खतरा बढी हुने डाक्टर ओझा बताउँछन्। कम तौलका बच्चा जन्मिने, अपुग तौलको बच्चालाई दीर्घकालीन स्वास्थ्यमा समस्या पर्ने र किशोर अवस्थामै जन्माएको बच्चाको अङ्ग पूर्ण विकास नभएकाले गम्भीर स्वास्थ्य समस्या देखिने चिकित्सकको भनाइ छ। उमेर नपुगी आमा बनेपछि सामाजिक दबाव, लाज, डर आदिका कारण किशोरीको मानसिक स्वास्थ्यमा समेत असर पर्छ। महिलाको 20 देखि 34 वर्षको बीचमा बच्चा जन्माउनका लागि उत्तम उमेर हो। सानै उमेरमा विवाह गरेर बच्चा जन्माउँदा महिलाले घरेलु हिंसा समेत भोग्नु परेको छ। नेपालको मुलुकी देवानी संहिता 2074 ले 20 वर्ष पुरा नभई विवाह गर्न बन्देज गरेको छ। मुलुकी अपराध संहिता ऐन 2074 ले 20 वर्ष उमेर नपुगी कसैले विवाह गरे वा गराएमा त्यस्तो विवाह स्वतः बतर हुनेछ। साथै कसुर गर्ने जो कोही व्यक्तिलाई पनि 3 वर्षसम्म कैद र 30,000 जरिवाना हुने कानूनी व्यवस्था गरिएको छ।